सबैमा मेरो नमस्कार छ। म पारस काङमाङ राई। म आज खास गरी तपाईहरूसँग अलिकति मार्क्सवादी दर्शनशास्त्रकै बारेमा कुरा गर्न चाहन्छु र त्यसको व्यावहारिक प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरोलाई नै म उठाउन चाहिरहेको छु। अहिलेको विश्व हेगेल, अल्बर्ट आइन्स्टाइन र कार्ल मार्क्सको दर्शनबाटै अहिलेको विश्व सञ्चालित छ। यस अर्थमा पछिल्लोचोटि सबैभन्दा विकसित र वैज्ञानिक सिद्धान्त मार्क्सवादी सिद्धान्त नै हो। यो खास गरिकन जर्मन दर्शन, बेलायती औद्योगिक क्रान्ति र फ्रान्सेसी क्रान्तिको संश्लेषणबाट जन्मिएको दर्शन हो र नेपालमा हामीले यसको प्रयोग गर्दाखेरि, अर्थात् यो दर्शनलाई, यो सिद्धान्तलाई हामीले नेपालमा प्रयोग गर्दाखेरि चाहिँ यो प्रयोग गर्न सकिँदैन, यो हुँदै नहुने कुरा भनेर हामी भनिरहेका छौँ। यद्यपि अहिले विश्व दुनियाँमा यसको प्रयोग र अभ्यासहरू भइरहेका छन् र तपाईहरूले अहिले हेर्न सक्नुहुन्छ, दुनियाँका पुँजीवादी देशहरूलाई पनि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि मार्क्सवादका प्रारूपहरू प्रयोग भइरहेका छन्। तर यद्यपि हामी किन चुक्छौँ, मार्क्सवादको व्यावहारिक प्रयोग गर्न किन चुक्दै आयौँ, किन चुक्छौँ र अहिले हामी सिद्धान्तले हामीलाई लाउन र खान दिँदैन, त्यसकारण मार्क्सवाद चाहिँ नै गलत हो भन्ने हिसाबको भाष्य हामी निर्माण गर्न खोजिरहेका छौँ। र कम्युनिस्ट पार्टीकै नेतृत्व, नेता र कार्यकर्ताहरू पनि यो चाहिँ नै मार्क्सवादले चाहिँ जनताले बुझ्दैन भन्ने कुरो उठाएर हामी अगाडि बढ्न खोजिरहेका छौँ। तर सारा त सम्पूर्ण जनताले मार्क्सवाद बुझेको पनि हुँदैन र बुझ्नुपर्छ भन्ने पनि होइन। तर कम्युनिस्ट पार्टीका कार्यकर्ताले त्यसका न्यूनतम आधारभूत पक्षहरूलाई भने बुझेको हुनुपर्दछ। अर्थात् घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार नै वास्तवमा मार्क्सवाद अर्थात् समाजवाद हो भन्ने कुरो चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले बुझेको हुनुपर्छ। यसकारण म यही विषयमा हामी आज हाम्रो अर्थतन्त्र किन विकराल बनिरहेको छ, अर्थात् खतरा उन्मुख बनिरहेको छ र हामी किन आर्थिक रूपमा सम्पन्न हुन सकिरहेका छैनौँ भन्ने कुरो तपाईँहरूसँग राख्न चाहन्छु। जब नवशास्त्रीय अर्थविदहरू तथा पुँजीवादी साम्राज्यवादी राज्य सत्ताका बीचमा एउटा वासिङटन समझदारी भयो, तब विश्वमा नवोदारवाद लागू भयो र त्यो नवोदारवादलाई लागू गराउनको निम्ति संरचनागत संयोजन कार्यक्रम भनेर त्यसलाई अघि सारियो। तिनीहरू खास गरिकन विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन मार्फत नवउदारवादलाई अँगाल्न पुगे। विश्वमा विश्व ब्याङ्कका शर्तहरू निजीकरण, विश्वव्यापीकरण जस्ता विषयहरू अँगाल्दै नवोदारवादको चरम सीमामा आइपुगे। यो मान्यता अनुसार जसरी लागू हुनुपर्थ्यो त्यो लागू हुन सकेन। विश्वमा आर्थिक संयोजन कार्यक्रम लागू भएपछि विश्वका तेस्रा मुलुकहरूको अवस्था सङ्कटग्रस्त बन्दै आयो। समाजको विखण्डन, बेरोजगारीमा वृद्धि आदिले गर्दाखेरि वास्तवमा यो समस्या सङ्कटको रूपमा हुँदै आयो। मानव संशोधन विकासमा ठुलो चुनौती यसले खडा गरिदियो। सन् 1997मा विकसशील देशहरूको बाह्य ऋण हदसम्म वास्तवमा बढेको थियो। 1970मा गरिब देशहरूको ऋणभार 100 अर्ब डलर थियो। 1980मा त्यो बढेर 650 अर्ब डलर हुन पुग्यो भने सन् 1990मा आइपुग्दा 1300 अर्ब डलर हुन पुग्यो, जसको प्रभाव नेपालमा पनि पर्न गयो। सन् 1992मा दोस्रो चरणको नवउदारीकरणपछि एक दशकको तथ्याङ्क अनुसार जनसङ्ख्या वृद्धि दर नघट्ने र प्रत्येक वर्ष 3 लाख मानिसहरू बेरोजगारीका लागि उत्पादन भइरहने प्रक्रियाले खर्चको मात्रामा वास्तवमा कमी आउन सकेन। बरु पहुँच हुनेका बोलवालहरूले चाहिँ आफ्नो ठाउँ जमायो भने नहुने गरिब र चाहिने गरिब जनताहरू निरीह बन्न पुग्यो। नेपालमा भएका उद्योग क्षेत्रको पनि वास्तवमा भन्ने हो भने प्रगति हुन सकेन। भएका उद्योग धन्दा कल कारखानामा पनि विदेशी स्वामित्व स्वीकार्न पुगेर टाट पल्टिँदै गयो। हरिसिद्धि इट्टा टाइल कारखाना, हेटौडा कपडा उद्योग कारखाना, हेटौडा सिमेन्ट उद्योग, गोराकारी रबर उद्योग, चाइनिज इट्टा भट्टा, सुनवाल मिल चिनी कारखाना, हरिसिद्धि इट्टा टाइल कारखाना जस्ता 23वटा उद्योगमा विदेशी स्वामित्व स्वीकार्दाखेरि टाट पल्टिँदै गयो। त्यसकारण सन् 1965देखि अहिलेको सम्म आइपुग्दाको स्थितिलाई हेर्ने भने उद्योगको योगदान 3-6% मात्रै सीमित रहेको छ। यस कारणले एकातिर कृषिको योगदान पनि घट्दो छ र उद्योगको योगदान पनि 3-6%मै कायम हुनुले वास्तवमा हाम्रो अर्थतन्त्रलाई हामीले अगाडि बढाउन सकेनौँ। यसरी जब नवोदारीकरण लागू भयो र त्यो नवोदारीकरणको कारणले गर्दाखेरि विश्वका तेस्रा मुलुकहरूमा गरिब मुलुकहरू गरिब हुन पुगे र विश्वमा पनि हेर्ने हो भने विश्वका जनताहरू पनि करिब आधीभन्दा धेरै जनताहरू चाहिँ गरिबीको रेखामुनि झर्दै गइरहेको वास्तवमा तथ्याङ्कले देखाउँछ। नेपालले सन् 1989-90मा कुल आयात 1892.49 करोड बराबर, त्यसको 10 वर्षपछि कुल आयात 8752.53 करोड गरेको देखिन्छ। यसै समयमा नेपाललाई 33 अर्ब 32 करोड विदेशी अनुदान थियो, 1 खर्ब 27 अर्ब ऋण र 51 अर्ब 10 करोड आन्तरिक ऋणभार थपिएको थियो। यसअर्थमा नवोदारवादको जग टेकेर नेपालले पनि आर्थिक राजनीतिक बन्धन मुक्त हुन सकेन, बरु यो विचारधाराले आधारभूत जनताको सेवा गर्न भने पिट्टिकै सकेन। धनी र गरिब बीचको खाडल बढाउँदै लग्यो, सम्पन्न र त विपन्नताको खाडललाई तीव्र गतिमा कोर्दै लग्यो। यो विचारधारा बोक्ने वास्तवमा जुन राजनीतिक दलहरू छन् तिनीहरूप्रति जनताको वितृष्णा जाग्दै गयो। यसरी नेपालमा जुन रूपमा पहुँच हुनेवालाहरू धनी र सम्पन्नहरूले वास्तवमा हरेक क्षेत्रमा बिचौलिया दलाल प्रविधि सुरु गरे र ती सेक्टरहरूमा प्रवेश गरेर, ती क्षेत्रहरूमा प्रवेश गरेर तिनै दलाल पुँजीवादले गर्दाखेरि नेपालको आर्थिक विकास हुन दिइरहेको छैन र अहिले पनि दलाल पुँजीवादले खास गरिकन पुँजीवादलाई समेत विकास हुन दिइरहेको छैन। त्यसकारण नेपालको सन्दर्भमा दलाल पुँजीवाद नै अहिलेको सुखी नेपाली र समृद्ध नेपालको बाधक तत्त्व हो भन्ने कुरोलाई हामीले बुझ्न जरुरी छ। माथिको विश्लेषणले पनि के देखाउँछ भने हामीले वास्तवमा हाम्रो राजनीति, सामाजिक र आर्थिक पक्षलाई कसरी सबल बनाउन सकिन्छ भन्ने कुरोलाई खास गरिकन गहिरिएर जाने हो भने हामीले मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै, मार्क्सवादको समय अनुसारको सापेक्षित रूपमा त्यसको चाहिँ प्रयोग गर्दै हामीले चाहिँ गयौँ भने त्यो प्रयोग गर्दाखेरि हामीले व्यावहारिक कार्यान्वयन प्रधान हुन्छ। त्यसो भएको हुँदा व्यावहारिक कार्यान्वयनमा हामीले ध्यान दियौँ भने मार्क्सवादका प्रयोगहरू हुँदै आउनेछ। त्यसकारण मार्क्सवाद भनेको सार्वभौम स्वशास सिद्धान्त हो। यो सिद्धान्त अहिलेका पनि विश्वका आधीभन्दा धेरै मानिसहरूले मार्क्सवादलाई मान्ने गर्दछ। यसकारण यो सार्वभौम सिद्धान्तलाई हामी कसैले पनि अस्वीकृत नगरौँ, बरु मार्क्सवादको प्रयोगमा हामी ध्यानपूर्वक लागौँ र मार्क्सवादलाई कसरी प्रयोग गर्न सकिन्छ व्यावहारिक रूपमा भन्ने बारेमा हामी बहस र छलफल गर्दै जाउँ भन्ने कुरा राख्छु। हस् त, नमस्ते।